सांसद राजु बिष्टद्वारा टिस्टा बाढी पीडितका लागि घर शिलान्यास गरेको खबर अगाडि आएको छ।
केटिभी समाचारका surprise.
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743.
New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and Sike Chowk, Kalimpong.
सन् 2023 को टिस्टा बाढीबाट प्रभावित परिवारहरूको पुनर्वासको निम्ति सांसद राजु बिष्टको निजी पहलमा शनिबार टिस्टा तारखोला र रम्फू क्षेत्रका 6 जना पीडित परिवारहरूलाई आवास निर्माणको लागि घर शिलान्यास गरिएको छ। विशेष गरी टिस्टा बजारमा 2 जना दिव्याङ्ग परिवारहरूका लागि घर शिलान्यास गरिनुको साथै तारखोलामा 2 परिवार र रम्फूमा 2 अति आवश्यक परिवारहरूलाई घर निर्माणका लागि भूमिपूजन सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला भाजपा अध्यक्ष सन्दीप तामाङ, उपाध्यक्ष शुभ प्रधान, सचिव राजु राई, वरिष्ठ सदस्यहरू कल्याण देवान, कुमार चामलिङ, सोङदेन लेप्चा, काली नदी छेत्री, नारी प्रमुख चन्द्रकला राई, जिल्ला सदस्य सरू छेत्री लगायत कार्यकर्ता अनि लाभार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। स्मरण रहोस्, विगत वर्ष टिस्टा भ्रमणको क्रममा सांसद राजु बिष्टले पीडित परिवारहरूलाई निजी कोषबाट भए पनि घर निर्माण गरिदिने बाचा गरेका थिए। उक्त प्रतिबद्धतालाई पूरा गर्दै उनले यसपालि प्रत्यक्ष पहल मार्फत घर निर्माण प्रक्रिया सुरु गरेका छन्। जिल्ला अध्यक्ष सन्दीप तामाङले यो कार्य सांसदको व्यक्तिगत पहलमा भए तापनि वास्तविकतामा राज्य तथा स्थानीय निकाय मार्फत पनि यस्तो योजनालाई स्थानगत रूपमा अघि बढाउन आवश्यक छ भन्दै प्रशंसा गरेका थिए। यसैगरी उपाध्यक्ष शुभ प्रधानले यस योजनामा औपचारिक आवेदन प्रक्रियालाई अझ सहज र पारदर्शी बनाउनु पर्नेमा जोड दिएका छन्।
ध्रुवनीति मतिर्मम अनन्ययतन्त परिभाषते तेषां नित्ययोगितानां योगितां वहाम्यहं यस्मिते सकलकल्याणं भाजनं।
तारखोला निवासी सुमन सुब्बा। हामी 2023 को 4 तारिक अक्टोबरमा जुन फ्लड आएको थियो, यो उसले गर्दा त्यसले त्यो फ्लडको कारण हामी बेघर भएको थियौँ। आज चाहिँ हाम्रो सांसद राजु बिष्ट सरले हामीलाई घर दिलाउनु भएको छ। त्यसको लागि हजुरलाई हृदयबाटै, हामी सबै परिवारबाट हृदयबाटै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
मेरो नाम चाहिँ रन्जिता दर्नाल। अन्त हाम्रो चाहिँ बोजू दिव्याङ्ग हुनुहुन्छ, बोजूको नाममा चाहिँ घर आउनु भएको छ। अन्त एमपी सरलाई धेरै धेरै धन्यवाद त्यसको लागि हामीलाई घर दिनुभएकोमा।
आजदेखि यो जुन चाहिँ हाम्रो संसद महोदयलाई हाम्रो कालिम्पोङ अपाङ्ग कल्याण सङ्घको तर्फबाट जुन चाहिँ उहाँहरूले घरहरू उहाँ हाम्रो संसद महोदयले दिलाइदिनु भयो, उहाँहरूलाई हाम्रो सङ्घको तर्फबाट मुरी मुरी धन्यवाद छ। आगामी दिनहरूमा पनि यस्तै तरिकाले हाम्रो भाइ बहिनी यहाँ अपाङ्ग कल्याण सङ्घको जुन चाहिँ हाम्रो हाइवेको जुन चाहिँ भाइ बहिनीहरूले पनि यसरी नै पाइदिन्छ भन्ने म आशा राख्दै टिस्टा हाइवे कमिटीका पुरान कार्कीडोली टिस्टा इन्चार्जबाट चाहिँ म यही भन्न चाहन्छु।
सार्की मेरो आमाको चाहिँ विकलाङबाट चाहिँ उयो के भन्छ घर आएको छ होइन। एमसी सरलाई चाहिँ अब धन्यवाद भन्न चाहन्छु म, हाम्रो आमाको निम्ति आएको छ होइन। सरलाई सबैजनालाई धेरै धेरै धन्यवाद।
नमस्कार, म सञ्जीव लामा, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति अध्यक्ष र मसँग हुनुहुन्छ हाम्रा माननीय उपाध्यक्ष शुभ प्रधान सर र गुरुआमा हाम्रा महिला मोर्चा प्रमुख चन्द्रकला राईज्यू अनि भाइ अशोक हुनुहुन्छ। र विशेष आज हामीले टिस्टा, तारखोला अनि रङ्पू लगाएर 6वटा घरको भूमिपूजन गरेका छौँ। विगत 2023 4 अक्टोबरको दिन जुन भीषण बाढ आएको थियो टिस्टा नदीमा, त्यस पश्चात सांसद महोदयले वचन दिनुभएको थियो कि म मेरो पक्षबाट पर्सनल व्यक्तिगत तौरमा 6वटा घर निर्माण गरिदिन्छु भन्ने उहाँले वचन दिनुभएको थियो। सोही अनुरूप सांसदले यो एउटा जानकारी तपाईँहरूलाई के पनि गराउन चाहन्छु भने यो कुनै सरकारी कोषबाट, कुनै स्किमबाट होइन, एमपील्याडबाट पनि होइन। यो जतिवटा 6वटा घर बनिँदैछ, टिस्टामा 2वटा हाम्रा दिव्याङ्गहरूको घर बनिँदैछ, त्यसै गरी तारखोलामा 2टा र रङ्पुमा 2वटा।
यो नितान्त व्यक्तिगत तौरमा जति खर्च लाग्छ, अर्थ यसको खर्च उठ्छ, त्यो जम्मै हाम्रो सांसद महोदयले नै यसको बिहोर्नुहुन्छ। यो कुनै सरकारी कोष अथवा कुनै पनि स्किमबाट, कुनै एनजिओले, कुनै फाउन्डेसनले गरेको होइन। यो जानकारी तपाईँहरूलाई अगावै गराउन चाहन्छौँ। र जुन के अरे माननीय सांसद महोदयले वचन दिनुभएको थियो, त्यही अनुरूप नै आज हामीले यहाँ आएर यहाँको बाढ पीडितहरूको 6वटा घर चाहिँ हामीले आज भूमि पूजन गरेका छौँ।
र त यो 2-4 वर्षको लगातार भल पहिरोले जुन प्रकारको क्षति पुर्याएको छ त्यसलाई पुनरुत्थान गर्न र पुनर्वास गराउन सरकारी कोष नै डल्लै ढुकुटी नै खोल्दा पनि वर्षौं लाग्ने यो प्रकल्प हुने गर्छ। तर सांसद महोदय यहीँ दुई चारचोटि भ्रमण गर्नुहुँदा अनि उहाँको भावना विशेष रूपमा यो क्षेत्रमा बाढ पीडितहरूमाथि अघिदेखि नै निहित भएको हुँदा उहाँले व्यक्तिगत कोषबाट पनि, किनभने सरकारी प्रकल्पहरूको प्रक्रियामा धेरै समय लाग्ने हुन्छ र त्यसो हुँदाखेरि उहाँले अब फेरि यहाँको भूमिको उहाँहरूको मालिकाना अधिकार पनि सबैको पुख्ता छैन। त्यसले गर्दा सरकारी अनुदानहरू उहाँले सहजै सुलभ पाराले पाउन पनि गाह्रो हुन्छ। त्यसो हुँदा अहिले छहारी मात्रै उहाँहरूलाई केवल अहिले माने पुनर्वासको निम्ति केवल एउटा कटेरा जस्तो घरहरू मात्रै उहाँको व्यक्तिगत कोषबाट जुन चाहिँ उहाँले यो सुरु गर्नुभयो, यो एक प्रकारले एउटा नमुनाको रूपमा होस् अनि जम्मै आफ्ना संसाधनयुक्त यहाँका जम्मै नेतृत्ववर्ग, संसाधनयुक्त यहाँका व्यवसायहरू यसरी नै अघि आउन् र उहाँहरूलाई पनि एउटा यो उदाहरणको रूपमा प्रस्तुत होस् भन्ने हाम्रो उद्देश्य रहेको छ। सरकारी योजनाको लागि त त्यसको एउटा सरकारी प्रक्रिया छ अनि त्यो त राज्य सरकारको मार्फतबाट नै जाने गर्छ। त्यो बारे त राज्य सरकारका अधिकृत यहाँका निर्वाचित सदस्यहरूले नै त्यसको प्रतिक्रिया दिनुहुनेछ।